Hello guys, welcome back to my recipe channel. आज चाहिँ म बनाउन जाँदैछु कटहरको सब्जी। साह्रै मिठो मासु जस्तै भएको थियो। हजुर पनि एकबार ट्राई गर्नु होला यो कटहरको सिजनमा कटहरको सब्जी। त्योभन्दा अगाडि चाहिँ मैले कटहरलाई राम्रोसँगले काटकुट पारेर थिएँ। यसलाई चाहिँ मैले राम्रोसँगले अगाडि नै बोइल गरेर काटकुट पारेर यसलाई धेरै गरेर राखिसकेको अवस्थामा यहाँ आलु पनि मैले उसिनेर साइडमा काटेर राखिदिरहेको छु, हजुरले हेर्न सक्नुहुन्छ। यहाँ आलु र कटहरलाई एकैसँग मिसाएर राखिदिन्छु। त्यसो भए तेल तताउँछु। तेल तताए पछाडि चाहिँ मैले यहाँ अदरक, लसुन अनि खोर्सानीको पेस्ट अनि प्याज पनि त्यहीँ कुटेर पेस्ट बनाएको थिएँ। त्यही पेस्टलाई चाहिँ तेलमा हालेर राम्रोसँगले रातो पारेर फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ रेडी गरेको थिएँ। यहाँ मरमसलाहरू पनि रेडी भइसकेको अवस्थामा अनि तेजपत्ता पड्काएर अनि यो हालेर राम्रोसँगले यसलाई भुट्न दिन्छु जबसम्म तेल छोड्दैन। तेल छोडे पछाडि चाहिँ यहाँ मैले कटहरको सब्जी, आलु अनि त्यस पछाडि मसलाहरू, निमक स्वाद अनुसार हालेर राम्रोसँग चलाएर यसलाई ढाकेर टमाटर हाले पछाडि चाहिँ अझै एकबार आधी घन्टासम्म चाहिँ राम्ररी पकाए पछाडि चाहिँ हाम्रो यहाँ चाहिँ कुकिङ भइसकेको हुन्छ, होइन। अनि हजुर पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye guys.